Everyone, welcome back to my channel. आज चाहिँ हामी चाइनिज डिमसम कि त भने चाहिँ पेकिङ डक खानु जाने भनेर प्लान बनाएको छौँ। हाम्रो चाहिँ बोजूको सबैभन्दा कान्छी बहिनी र ज्वाइँ, that means मेरो चाहिँ कान्छी बोजू र कान्छी बाजे, अनि मेरो नानीको चाहिँ जिजु बोजू, कान्छी जिजु बोजू र कान्छी जिजु बाजे चाहिँ युकेबाट घुम्नु आउनु भएको छ अहिले। अनि त्यही भएर बरु हङकङकै स्पेसल अब चाइनिज फुड हुन त अरू देशमा पनि पाउँछ, तर अब हङकङको जस्तो अथेन्टिक हुँदैन नि त। त्यही भएर चाहिँ हामी चाहिँ युनलङमै Chinese food either dim sum or जे भए पनि चाइनिज फुड जाने भनेर प्लान बनाएको छौँ। अनि के भन्छ, अहिले चाहिँ म मेरो लन्च गरेर बसेको, अब चाहिँ रेडी भएर हामी योहो मलतिर जाने। मलाई चाहिँ त्यहाँ स्याङ्हाई समथिङ भन्ने एउटा रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ डिमसम अनि सबै चाइनिज फुडहरू पाउँछ। अर्को चाहिँ पेकिङ गार्डन भन्ने छ, त्यहाँ चाहिँ स्पेसली पेकिङ डक पाउँछ। अनि पेकिङ डक र रोस्टेड डक चाहिँ एकदम डिफ्रेन्ट हो होइन। पेकिङ डक चाहिँ एकदम क्रिस्पी थिनली स्लाइस गरेको छाला बोसो मासु अनि स्पेसल त्यो जस्तो flat bread or pancake एकदम पातलो हुन्छ होइन, त्यसमा ऱ्याप गरेर खाने हो। It's different than roasted duck. अनि तर बुकिङ गर्नु मिल्दैन दुइटामा, so first come first serve हुनुको कारणले not exactly sure कुनमा जाने, अब उतै पुगेरै थाहा हुन्छ। So come and join us. अनि हामी चाहिँ अब बल्ल डिनर हिँडेको, 7 बज्न आँट्यो ठ्याक्क। I think 7:30 पुग्छ होला ठिक्क डिनर टाइममा। खै म पक्रिदिन्छु। आज गर्मी छ, पसिना टलक टलक डायमन्ड जस्तो टल्किरहेको छु। नानी चाहिँ अघि सन्जयले लगिसक्यो, यहाँ चाहिँ खाली गड्डी मात्रै गुडिँदैछ। आधा ग्याङ जाँदै गरेको अनि आधा चाहिँ उतै भेट्ने होइन बाजे? अँ भन्नु न बाजे। आधा जाँदै गरेको आधा उतै भेट्ने भनेको त अरे बाजेले। आयुष चाहिँ अलि सन्चो छैन अरे आज। अनि पुक्कु मम्मी हामी तर अब 10 मिनट जतिमा पुगिहाल्छौँ यो हो लङपिङबाट। यति पनि भइसक्यो। आज हामी चाइनिज खानु जाने भनेको अँध्यारै भइसकेछ अब त। हामी चाहिँ आइपुग्यो। यही हो हाम्रो पेकिङ गार्डन। आज चाहिँ पेकिङ गार्डनमा खाने भयो। अघि चाहिँ साङहाई उस र पेकिङ कुन खाने भन्दै थियौँ। हामी त 15 जनाको ग्रुप छ क्या, यत्रो ठुलो यहाँ बसिरहेको रहेछ साइडमा मैले देखेँ। ड्रिङ्क्स अर्डर गर्दै हुनुहुन्छ यहाँ चाहिँ। डल्लो ए डल्लो बोजूलाई जिवा गर। हाँसिरहेछ डल्लो त। राले नि। यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट गफ हुँदैछ है। उसले त डक मात्रै ट्याङ्की ट्याङ्की सेन्टी फ्ल्याट। आफ्नो आफ्नो ग्रुपको डिस्कस हुँदैछ यहाँ चाहिँ। यहाँ मामा र ज्वाइँको पुरै गफ जाँदैछ हो। यहाँ फेरि बाजेहरूको जाँदैछ हो। मिनाल मात्र लोन्ली भएछ हो।
यहाँ फेरि दुईजनाको जाँदैछ हो गफ। आमामामा, वरिपरिको चाहिँ यस्तो छ है एम्बियन्स यहाँको चाहिँ राम्रो छ एकदम। यता काका हेर अगाडि, बाजे हेर अगाडि,
यता यता।
तल्लो आपा हेर भयो।
अब चाहिँ पेकिङ गार्डनलाई पनि गुड बाई भन्ने बेला भयो।
गफ गरेको अरे ऊ पनि, उसलाई छानी छानी छ। बोजू घुमेको खिचिदिनु पर्थ्यो नि भनेको क्या। मेरो भिडियोमा खिचेन नि त, अब घुमाइसक्यो।
आजको हाम्रो पेकिङ गार्डनमा पनि डिनर जस्ट अलिकता हेक्टिक भयो, लाइक धेरैजना भएर, तर खानाहरू सबै मिठो थियो हामीले अर्डर गरेको होइन। अनि त्यहाँ चाहिँ 15 जनाको लागि अलरेडी सेट मेन्यु थियो, तर मोस्टली त्यो सेट मेन्युमा चाहिँ गुलियोहरू हुन्छ नि त, त्यही भएर बेटर हामीले चाहिँ आलाकार्ट नै मगायौँ। तर आलाकार्ट पनि सेम सेट जति नै आयो। अनि तर आलाकार्टमा हामीले मगाएको चाहिँ लाइक एभ्रिथिङ मिठो थियो क्या, so quite happy about it. अनि ड्रिङ्क्सहरू पनि buy one get one free त्यस्तो थियो। सो फुड पनि राम्रो थियो, एम्बियन्स पनि राम्रो, स्टाफ र सर्भिस पनि भेरी भेरी नाइस, किनभने उनीहरू चाहिँ एकदम के भन्छ कस्टमर सर्भिस राम्रो दिँदो रहेछ। गेस्टहरूले भनेको कुराहरू पनि सुनेर गरिदिने, अनि अर्डरहरू लिँदा पनि एकदम काम भएर पेसेन्स भएर अर्डरहरू लिइदिने होइन। अनि सर्भिसहरू पनि ठ्याक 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 चाँडो, एफिसियन्ट अनि स्मुथ भयो। अनि त्यही हो, आज बाजे बोजूसँग भेटेर रमाइलो भयो। धेरै टाइम त स्पेन्ड गर्नु पाइएन, तर पनि के भन्छ जस्ट रमाइलो हुन्छ फ्यामिलीसँग टाइम स्पेन्ड गर्दाखेरि होइन। अनि I think after long time होला यता मम्मीपट्टिको साइडको हाम्रो फ्यामिली मेम्बरहरूसँग चाहिँ यसरी बिग ग्रुपमा टाइम बिताएको। अब दसैँ तिहार भन्ने त छुट्टै छ, तर यो चाहिँ बाजे बोजू हङकङ हलिडेमा आउनुभएको थियो र यसरी एकछिन छिटो मिठो भेट भयो। सो त्यति नै हो आजको भ्लग, अलिकता छोटो छ, but hope you enjoy watching and see you in the next one. Toodles.